यो सब झारहरू फाल्नुपर्छ। तर यो कोदाको कोदो गोडेर यो चाहिँ बाख्रालाई हालिदिन पकाएको फाँडो साथीहरू। सुत्केरीलाई दिने माथि चढी चढी आइछ करे अझ लड्ने पनि। ए भ्याए भ्याए। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला हाम्रो युट्युब फ्यामिलीहरू। अनि बर्खाको सिजनमा ख्याल गर्नुहोला सबैजनाले। अनि हाम्रो गाउँघरतिर चाहिँ लाइन नआएको कारणले हामीले डेली भ्लग राख्न पाएका छैनौँ। मेरो फोनमा चार्जै थिएन, दिपूले उता कता काम गर्न जाँदाखेरि कता लाइन ब्याकअपमा चार्ज गरेर लिएर आउनुभएको थियो, त्यही भएर मैले चार्ज राखेर आज चाहिँ भिडियो म आफै बनाउँदैछु। अनि साथीहरू हाम्रो गाउँतिर चाहिँ अब एक महिना लाइन आउँदैन भन्नु हल्ला चलेको छ, तर एक महिना त होइन होला, एक महिनासम्म त हामी बस्न सक्दैनौँ लाइन बिना, हो कि नै साथीहरू? अँध्यारो जताततै रात परेपछि कस्तो हुन्छ, त्यही भएर अब चाहिँ हेराउन लडेको यी दुई बहिनी नि कस्तो लड्छन् भने। अनि साथीहरू अस्ति शुक्रबार राति पानी आउँदा धेरै क्षति भएको छ गाउँघरतिर चाहिँ। कोही ठाउँ त यता गुल्मी मालिका गाउँपालिका अर्जे भन्ने ठाउँमा चाहिँ 5जना मान्छेहरू बित्नु भएछ बाढी पहिरोले गर्दाखेरि। अनि यता हटिया भन्ने ठाउँतिर पनि हाम्रो दिपूले भिडियो राख्नुभएको छ, जिटिभी नेपालमा हेर्न सक्नुहुन्छ। धेरै उस भइसकेको छ साथीहरू, त्यही भएर ख्याल राम्रोसँग पानी पऱ्यो भने चाहिँ अलि ध्यान दिएर राति सुत्नु होला होइन। गाउँघरमा बसिसकेपछि धेरै गाह्रो हुन्छ पानी पर्दा। अब यही ठाउँमा आगो लागि भयो फागुन चैतमा, फेरि बर्खाको सिजनमा पानी परेर पहिराहरू झर्ने धेरै समस्याहरू भइरहेको छ साथीहरू। एकदम सचेत हुनुहोला, हामी पनि सचेत हुन्छौँ भन्दै आजको भिडियो यहाँबाट सुरु हुन्छ, हेर्दै गर्नुहोस्। हेरौँ त यिनीहरूको फाइट पर्यो। ल ल ल लडाउ त कल जित्ने छ, लड। साथीहरू यिनीहरू त यहाँ भकुरा भकुर लडेका म नआउँदा त। हेर्नु न कसो गरे, हेर्नु यस्तै हो यिनीहरूको। कसो गर्छ आज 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 ओए हे मरौलाई त्यो लडेर हेर त। ए तँलाई लाज लाग्न्न, तँलाई लाज लाग्न्न, लडेर बसेछन्। अझ अझ माथि चढी चढी आइछ करे अझ लड्ने पनि। ओइ उता, उता जा, उता जा। त्यही लडेर बस तिमीहरू। साथीहरू हामीले चाहिँ बिहानीको समयमा घाँसपात गोबर सोतर खाडो लडेर मर्छन् गरेर सबै कामहरू भइयो साथीहरू। पानी परेको छ, हाम्रो गाउँमा लाइटको प्रब्लम भएको कारणले हामीले भिडियो लगातार राख्न पनि पाएका छैनौँ साथीहरू। अब चाहिँ हाम्रो गाउँमा चाहिँ एक महिना लाइन आउन भनेका छन्, हेरौँ कोसिस गर्नेछौँ तपाईँहरूलाई डेली भ्लग दिनको लागि। अनि तपाईँहरूलाई म एक चिज देखाउँछु है आज, के भन्दा बाख्रो बिहा छ हाम्रो घरमा। यो पहिला नै बिहा थियो, फेरि यो सेतो बाख्रो बिहा छ, तर दुइटै पाठै पाठा पाएको छ के। ल ए कति राम्रो आउने, एउटा कालै छ एउटा सेतै, दुइटै पाठै पाठा पाएको छ साथीहरू। बिहानीमा यो बर्खाको समय, अब हामीलाई गर्मी भए पनि यिनीहरूलाई त जाडो हुन्छ। खाइदिइनँ के मैले तेरो छोरछोरी। ल तँलाई बधाई छ दुई भाइ छोरा भएकोमा। यसले हो के साथीहरू दुई भाइ छोरा पाएको, यिनीखेरि दुई बहिनी छोरी पाए यिनीले। तिमीलाई नि बधाई छ, तिमीले सन्तान बढाइकीमा, तिमीले सन्तान ल्याउने।
साथीहरू फेरि बिहान बिहान नै पानी परेर यस्तो छ। यो चाहिँ बाख्रालाई हालिदिन पकाएको फाँडो साथीहरू, सुत्केरीलाई दिने आँटो। त्यो कराएर हालान दिएको त छ्या टोक्लन बाल्टी चाहिँ खोज्यो यस्तो तिनटाले एकै ठाउँ मन्टो काटेछन्। लास्टै भोक आएछ नि रात त अन्त मन्टै ननिकालिकन। त्यता मात्रै आएर ल। छ्या, मुखभरि चिट्ट्यो, डग्दै डगेन नि त। हे भ्याए भ्याए ल। ओहो रमाइलो गर्ने नानीको तिनटा त। यो त लडेर यसले कस्तो सबै ठाउँ ओगटेछ नि त। ए बाबा,
उता राख्यो भने सकिनँ।
के छ हाम्रो त्यो
उता
यसै तेर्सो पऱ्यो फेरि त्यही गर।
डाँडा दियो यो यति
ए कसले हो? हेर्नुहोस् साथीहरू, यिनी बुङ्गुर त लास्टै बिचरा भोकाए जस्तो गरेको।
पानी पुछ्यो तिमीलाई
तर यिनीहरूलाई दिउँसो पनि दाना हालिदिनुहुन्छ, दिनको 3 टाइम दाना, तर यिनीहरूलाई पुग्दैन यार। र त बिचरा
दाना राइदिनु लाग्यो पऱ्यो यहाँ आयो कुखुरा लाइट नि।
रमाइलो गरे। यता फेरि आज लाइन छैन साथीहरू हाम्रो गाउँमा, अस्तिको पानीले कुखुरा बिचरा यिनीहरूलाई आज लाइट छैन। यिनी पानीका भाँडा निकालौँ, हालिदिनु न पानी।
पानी मात्र खालो त अँध्यारो पानी,
अँ
अँध्यारो खालो त पानी।
कुन त हजुर तिनीहरू लडेर
पानी
लगाइदिन भन्नु तिनीहरूलाई।
भनेको पनि पानी छैन भने आएन भने त निकेर पानी जोडिदिन्छ भन्छ नि।
पानी पऱ्यो र
पानी त खानु।
अँ को पानी आए बल्ल यता आएर खान लागेछ।
पानी आएको त्यहाँ।
यिनी तिनटामा सबैभन्दा धेरै यो कुनाकाले खाने चाहिँ यो राक्षस चाहिँ लडी लडी खाने चाहिँ यसले। आनन्द एक्लै खा अहिले। यो पानीले नै विचित्रै गर्यो साथीहरू, घाँस काट्न आएको डोको बोकेर हिँड्न बित्तिकै पानी पऱ्यो। अब रुच्दै भने डोको बोकेर आएको घाँस काट्न पऱ्यो। हेर्नु पानी परेर बिजोग छ बिजोग, तर धेरै टाढा होइन, यत्नै गोठ छ, त्यही भएर नजिकै घाँस काट्छु। धेरै ठुलो पानी पऱ्यो भने त टाढाबाट आउन सकिन्न नि त, त्यही भएर।
अब चाहिँ म फटाफट यो अम्रिसाको घाँस अनि ऊ त्यो भुटुक काटेर डोको पुऱ्याउँछु। यति बनाइसकेको। आजको डोको चाहिँ ठुलो छ, त्यही भएर फटाफट घाँस काट्नु पर्यो। हाम्रो घरमा चाहिँ भुइँ कटहर धेरै छ साथीहरू, खाने भए आउनुहोस्। यहाँ छ अनि ऊ त्यहाँ पारी पनि छ। रुख कटहर एउटा मात्र छ, भुइँ कटहर धेरै छ हाम्रो गाउँमा चाहिँ। रुख कटहर भन्दा भुइँ कटहर गाउँमा भन्दा नि हाम्रो घरमा कटहर धेरै छ। बाख्राले कथेर घाँस काटेर लिएर आउँछ, त्यहाँ बसेर गफ मात्रै छाटियो भने सायद त्यही नै भने। अब चाहिँ तपाईँहरूसँग यसरी कुरा गर्नुभन्दा म घाँस काट्छु, त्यसपछि बोलाउँला। यो चाहिँ कोदाको बिउ राखे, ब्याड राखेको साथीहरू, झार आइसक्यो, यत्रो भइसक्यो। अब चाहिँ लगत्तै मकै पाक्न बित्तिकै के अरे यो कोदाको झारहरू नै फाल्नुपर्छ। यो कोदाको झार कस्तो आएको कि यो कोदाको झार हेर्नु न, कस्तो यस्तो झार आउँछ, मस्तै छ यस्तो यस्तो झारहरू। यो सब झारहरू फाल्नुपर्छ। तर यो कोदाको कोदो गोडेर अन्त लर लाउने साथीहरू, तर यो यसरी बिचमा आएको झार पनि फाल्नु पर्दो रहेछ। मैले नबुझेको कुरो यो चाहिँ। कोदोको लागि त धेरै दुःख गर्नुपर्छ साथीहरू। कोदाको रोटी त्यसै मिठो हुन्छ। अझ कोदो चाहिँ दुई थरी हुने चाहिँ, एउटा कालो हुँदो रहेछ, एउटा सेतो हुँदो रहेछ। मैले चाहिँ सेतो देखेको छैन, सुनेको मात्रै हो। हाम्रो चाहिँ कालो कोदो मस्तै आहा झार।